हेर्दैछौँ। अब यो भर्खर नयाँ हो, अब यो पुरानो हुँदै गएपछि अरू नयाँ कलाहरू आउँछन् मसँग।
त्यस्तै केही योजना बनाउनु भएको छ?
त्यो योजना भइसकेको छ। अब यो अलिकति अब दर्शकले मन पराउनु भयो भने अर्को नयाँ, अब त्यसको अलि अहिले मिल्दैन, अब त्यो अब यसलाई अलिकति उ भएपछि अहिलेसम्म त ठिकै छ, दर्शकहरूले मन पराउनु भएको छ।
अहिले भन्न मिल्छ कस्तो खाले योजना छ, खुलाउन मिल्छ?
प्रायः जस्तो अहिले त होइन, अब काठमाडौँ मात्रै बसिरहेको छ। अब यो अहिले बर्खा लागेर नत्र म यो दसैँ तिहार सिकेपछि धरान, इटहरी, झापा, सुर्खेत त्यतातिर लाने विचार छ।
हो, के खोजको लागि चाहिँ जाँदै हुनुहुन्छ त्यहाँ?
खोजको लागि भन्नाले उहाँ अहिले त यहाँ दर्शकहरूले रेली देख्नु भएको छ, उहाँहरूले त देख्नु भएको छैन नि त। अब झापा, इटहरी, धरान अब त्यहाँतिर त एड्रेसमा हो, ए काममा जाने हो।
तपाईँ एड्रेसमा जानुहुन्छ? हो,
यहाँ त अब सबले रेली देख्नु भएको छ, उहाँ त अब चाहिँ कस्तो होला यो मान्छे, उहाँहरूले पनि सोच्नु भएको होला नि त।
तपाईँ पनि मेचीकाली अभियान त होइन नि?
हजुर, नै होइन, मेरो यो कला देखाउन हिँड्ने विचार हो।
त्यही त, पछिल्लो समय अब तपाईँको फोटोहरू टिकटकहरू हामीले सामाजिक सञ्जालमा पनि छापबस्छ देखिरहेका छौँ होइन। कतिपयले चाहिँ तपाईँलाई रियलमा नदेखेको पनि हुन सक्नुहुन्छ होइन, उहाँहरूलाई पनि फोटो खिच्न टिकटक बनाउनु मन लाग्नुहुन्छ होला। त्यो अवस्थामा चाहिँ तपाईँ चाहिँ कहिले कहाँ हुनुहुन्छ, के हुन्छ, थोरै हाम्रो दर्शकलाई बताइदिनु न।
अब यसो अब प्रायः जस्तो म अहिले चाहिँ स्वयम्भू र पशुपति नै भइरहेछ। स्वयम्भूमा भेटेन भने मलाई पशुपति भेटिन्छ, पशुपति भेटेन भने मलाई स्वयम्भू भेटिन्छ। अहिले
काठमाडौँमा ए दुई ठाउँमा मात्रै तपाईँ?
जान त अस्ति म दक्षिणकाली पनि गयो, अनि त्यहाँदेखि पहिला पहिला त्यहाँ बसन्तपुरतिर पनि गयो, त्यहाँ अलिकति त्यहाँ पनि गाली गरेको थियो।
हजुर हजुर। कसले गाली गर्यो तपाईँलाई?
त्यहाँ नगरपालिका हो कि कस्तो हो, त्यो ड्रेस लगाएर बसिरहेको रहेछ। पब्लिकहरू फोटो खिचिरहेको थियो, यहाँ हुँदैन, भित्र हुँदैन भनेर बाहिर जानु भने त्यहाँदेखि गएको थिएन म।
ए के भिडभाड हुन्छ यहाँ फोटो नखिचाउनु, यसरी नबस्नु भनेर भन्नुभयो? हो, त्यसरी बस्न नदिने पनि हुँदो रहेछ त
हुँदो रहेछ हाम्रो नेपालमा यो धेरै।
हो?
स्वयम्भू माथि डाँडामा पनि दिएको छ यहाँ, माथि डाँडामा, अनि माथि डाँडा टपमा।
ए स्वयम्भूमा पनि बस्न दिँदैन तपाईँलाई? माथि डाँडामा टपमा?
अनि त्यहाँदेखि एकचोटि त्यहाँको समितिको दाइले सिडे कार्यालयमा जानु तपाईँ एउटा सिग्नेचर लिएर आउनु अनि मजाले बस्नु भन्नुभएको थियो। म त्यता गएकै छैन, त्यही भएर
ए त्यहाँ स्वयम्भूको माथि बस्न चाहिँ तपाईँलाई सिडिओको सिफारिस चाहिन्छ भन्नुभयो।
उहाँको समितिको दाइले समिति, अनि त्यहाँदेखि जति बस्यो भने बस्नु भन्नुभयो।
ए
त्यस्तै अब यो अहिले चाहिँ म अलिअलि पनि सहयोग पनि गरिरहेको छु यो डोनेसन उठाएर। यो जयमहाकाल भन्ने ठाउँमा अस्ति चाहिँ एक कट्टा चामल, 5 किलो दाल, 5 किलो आलु, तेल, नुन। उहाँ चाहिँ बिहान बेलुका त्यहाँ गरिब दुखीलाई खाना खुवाउनुहुन्छ, अलिकति सहयोग गऱ्यो। अब एकचोटि म उहाँ कृष्ण कटेल कहाँ जाने विचार छ।
तपाईँ यति दुःख गरेर कमाउनुहुन्छ, फेरि त्यो पैसा पनि लगेर सहयोग गर्नुहुन्छ? त्यति।
मरेर लानु के छ र, कसैले अब बोकेर अहिले त्यहाँ घाटमा हेर्दाखेरि के छ जिन्दगी सम्झिन्छ क्या, मान्छेसँग पैसा छ होइन, हरेक मान्छेले उ गर्छ, तर बेकार सम्झिन्छ क्या। आखिरी त नाङ्गै आयो नाङ्गै जाने हो, त्यो सम्झिन्छु म।
अब जुन तपाईँ यसरी बस्न थाल्नुभएको नै लगभग एक वर्ष भयो भन्नुभयो होइन?
हो, एक वर्ष हुन लाग्यो।
एक वर्ष हुन लाग्यो। यो बिचमा चाहिँ तपाईँलाई आफैलाई पनि अनौठो लागेको होइन, एउटा अविस्मरणीय घटना चाहिँ के सम्झिन्छ फोटो खिच्दाखेरि त्यस्तो कुनै एउटा?
त्यो ठुलो घटना भनेको चाहिँ त्यही बुटोलको अब त्यही अलिकति धेरै समस्या भएर रातभरि पनि निन्द्रा लागेन।
ए
भगवान्लाई प्रार्थना पनि गरेँ केही नहोस् भनेर। अनि त्यहाँ त्यति चाहिँ मलाई समस्या परेको।
त्योभन्दा पछि त्यस्तो सम्झिन लागेको के छ?
त्योभन्दा पछि अब त्यस्तै घटनाहरू त अब यस्तै हो। अब कोही अब नबुझ्ने आउँछन्, बुझ्नेहरू आउँछन्, नबुझ्नेले चाहिँ अब कोही लात्ताले हान्ने भन्छ, कोही पानी छापिदिन्छ, त्यस्तै भइरहन्छ अहिले पनि।
अहिले पनि त्यस्तो भइरहन्छ।
अहिले पनि त्यस्तै भइरहन्छ, नबुझ्नेहरू आउँछन्। अब अलिकति समस्या भनेपछि म बसेपछि पब्लिकहरू फोटो खिच्न आउनुहुन्छ, पाकेट मारा चाहिँ धेरै आउँछ कि, पाकेट माराहरू पनि धेरै आउँछन्।
ए पाकेटमा नि आउँछ?
अब सबैजना आफ्नो यता फोटो खिचिरहेको हुन्छन्, उनीहरू चाहिँ पछाडि पछाडि बसिरहेको हुन्छ क्या।
हो।
अनि जब त भिड भयो अथवा मोबाइल चोरिदिन्छन्। दर्शकहरूलाई के भन्नु भने जतिखेर मसँग फोटो खिच्नुहुन्छ भने हजुरहरूले आफ्नो प्याकेट चाहिँ सम्हालेर राख्नुहोस् भन्नु।
अब तपाईँलाई यसरी टिकटकमा देखिरहँदा फोटो खिचिरहँदाखेरि चाहिँ तपाईँलाई लगभग धेरैले चिनिसक्नु भएको छ होइन?
अहिले प्रायः जस्तो अब पहिलाभन्दा म अहिले एकछिन पनि फुर्सद छैन।
फुर्सद छैन।
छैन। अहिले फेसबुक युट्युबतिर सबैले चाहिँ अब देख्नु रहेछ। अनि त्यहाँदेखि अब भाइरल दाइ आउनु भएको छ, एउटा टिकटक अथवा एउटा फोटो अथवा एउटा सेल्फी भन्नुहुन्छ,
त्यसरी तपाईँले सहयोग पनि पाइरहनु भएको छ।
सहयोग पनि पाइरहेको छ, केही छैन, खुसी छ। अब बुझ्नेले दिनुहुन्छ, नबुझ्नेले अब त्यही त।
सहयोग चाहिँ कतिको पाउँदो रहेछ त?
साग अब कोहीले अब बुझ्नेले 1000 पनि दिनुहुन्छ, कोहीले 500 पनि दिनुहुन्छ है। अब त्यस्तै अब कोहीले
तपाईँले एक दिनमा चाहिँ सबैभन्दा धेरै कमाएको चाहिँ कति छ त अहिलेसम्म?
अब त्यस्तै छ, 6-7 हजार 8 हजारसम्म
8,000सम्म कमाउनुहुन्छ दिनको?
कहिलेकाहीँ, सधैँ त होइन।
कहिलेकाहीँ, सधैँ त होइन।
जस्तो आज यस्तै भिड हुन्छ नि, अब त्यस्तै शनिबार, अरू बेला चाहिँ खासै 3000 त्यस्तै।
तपाईँलाई यसरी सामाजिक सञ्जालमा देखिरहँदा चाहिँ धेरै मान्छेको मनमा लाग्न सक्छ, यो मान्छे कहाँको होला, कहाँ जन्मियो होला, उसको परिवारमा चाहिँ को को होला भन्ने लाग्न सक्छ। तपाईँको छोटो परिचय पनि दिइहाल्नुहोस् न।
हजुर, अब मेरो परिवारमा चाहिँ एउटा छोरा छ, दुईवटा छोरी, बुढी सुदूरपश्चिममा छ।
हजुर,
अहिले मसँग अब उनीहरू बोलचाल छैन छैन छैन, अलिकति उनीहरू घमण्ड गर्ने,
श्रीमतीसँग बोलचाल छैन तपाईँको? किन बोलचाल भएन? घमण्ड भने कस्तो खाले घमण्ड गर्ने?
अब ससुराली पनि बस्नुपर्ने,
ए, तपाईँलाई चाहिँ ससुराली गएर बस्नुपर्ने भन्नुहुन्छ।
त्यस्तै हो। अब बसे पनि धेरै दुःख गरे पनि गोरु जोत्यो, घाँस काट्यो, बस्यो, थुप्रै बस्यो नि।
ए, ससुराली गएर बस्नु पनि भयो तपाईँ? कति बस्नुभयो?
त्यस्तो गर्दा कति बस्नु, अब जति भने पनि हुँदैन। अब त्यहाँदेखि अलिकति उ गऱ्यो, ठिक छ भनेर त्यहाँदेखि म चाहिँ होटल गर्दा गर्दै होटल पनि बन्द लथालिङ्ग भयो।
ए हजुर,
अनि त्यहाँदेखि मेरो पालो यसकै सिलसिलामा हिँडेपछि अहिलेसम्म मसँग बोलचाल पनि छैन।
तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा मेरो घरमा बुवा मम्मी पनि हुनुहुन्न,
बुवा मम्मी हुनुहुन्छ।
दाजुभाइहरू छन्, त्यस्तै
दाजुभाइहरू छुट्टिसक्नुभयो?
सबै छुट्टिसक्यो।
तपाईँ श्रीमतीसँग यसरी अलग बस्नुभएको चाहिँ कति भयो?
जस्तो मैले यो काम गरेको त्यति भइसक्यो।
उहाँसँगै बस्नु नमानेको कि तपाईँ नमानेको?
अब उनीहरू पनि घमण्ड गर्ने, अब म पनि घमण्ड गर्ने, अनि त्यहाँदेखि ल ठिकै छ भनेर उसकै माइतीमा गएर बसिरहेको छु मैले।
अहिले कुराकानी हुने, यता आउनु त्यस्तो केही भन्छ कि भन्दैन?
छैन छैन,
कुराकानी नै भएको छैन। कुराकानी नभएको पनि वर्ष भयो भनेपछि हुन लाग्यो।
अब हुन लाग्यो,
अनि तपाईँले यसरी कुराकानी नगरिकन बस्दाखेरि चाहिँ के लाग्छ त? अबको वैवाहिक जीवन के होला त? कतातिर मोडिहाल्यो?
ठिकै छ, केही छैन। अब उनीहरूले सोध्दैन भने मैले मात्रै त सोचेर भएन। भनेको पनि मैले कति भनिसक्यो, फोन गरेर छोरालाई फोन एकचोटि गर्दा मैले यसो खर्च पानी बढाइदिन्थेँ होला होइन, फोनै नगर भन्छ अरे। अब किन बोल्नु पऱ्यो त?
हजुरको छोराछोरी कतिवटा?
छोरा एउटा, छोरी दुईवटा छ।
कति कति वर्ष हुनुभयो?
छोरा अहिले 12मा पढ्दै,
ए, 12मा पढ्दा ठुलो भइसक्नु भएको रहेछ।
ठुलो भइसक्यो।
सबैजना मम्मीसँगै बस्नुहुन्छ?
उसको माइत घरमा छ, बसिरहेको सुदूरपश्चिम कैलाली।
माइत सुदूरपश्चिम कैलाली।
तर जग्गा त मैले पनि किनेको छु त्यहाँ। अब जग्गा किने है लाइनेको एकचोटि चाहिँ त्यो ऊ दिन्छु भने त्यो के लालपुर्जा के दिन्छु भनेको उसैको बुढीको नाममा राखिदिएको छ आएको
ए, तपाईँले किनेर बुढीकै नाममा दिनुभयो। अनि अहिले चाहिँ श्रीमतीजीले के भन्नुहुन्छ? सँगै बसौँ अथवा के त्यस्तो के कुरा नै हुँदैन?
छैन,
अब जस्तै सँगै नबस्ने भइसकेपछि सम्बन्ध विच्छेदका कुराहरू आउलान्, त्यस्ता कुराहरू चाहिँ गर्नु चाहिँ गर्नुहुन्न?
अहिलेसम्म केही बोलेकै छैन।
बोलेकै छैन। यसरी नबोली नबोली एकजना एकातिर अर्कोजना अर्कोतिर बस्दाखेरि त कसरी अगाडि बढ्न सकिएला त?
अब अगाडि बढ्नु लाग्यो कि भत्ताभुङ्गो गरिदिन्छ घर उसको माइतीले, अनि त्यहाँदेखि के बढ्नु अगाडि, त्यही भएर ठिकै छ भन्छु, म हिँड्छु।
अब जे होस् उहाँ चाहिँ जो तपाईँको श्रीमती हुनुहुन्छ, म मिलेर बस्न चाहन्छु, म आउँछु सँगै बस्छु भनेर तपाईँ राजी हुनुहुन्छ कि हुनुहुन्न?
अब आउँछ भने त राख्नु त म राख्दिनँ त भन्नु त मिलेन। ठिकै छ, आउँछ भने ठिकै छ, केही छैन।
उसले आउँदिनँ भन्नुको कारण चाहिँ के रहेछ त?
अब त्यो अब उसैलाई थाहा होला। ऊ अलिकति अब उनीहरू म अलिकति गरिब भयो, उनीहरू अलिकति धनी भयो, त्यही हो, त्यही होला।
त्यही कारण हो त। उसको पनि केही माग होला नि त, म यस्तो यस्तो भयो भने चाहिँ आएर बस्छु, यस्तो यस्तो गरेर सँगै बसौँ भन्ने केही न केही त गुनासो त होला नि त।
ए अब त्यो उसैलाई सोध्नु पर्यो, उसैलाई सोध्नु।
यसो सोध्नुपर्छ। होइन, तपाईँसँग कुरा होला नि त, यसो गर भने चाहिँ जुन छुट्नुभन्दा अगाडि त कुरा होला नि त, म यस्तो यस्तो भन्छ सँगै बस्छु नत्र बस्दिनँ भनेर भन्नुभयो होला नि त।
छैन, अहिलेसम्म फोनै आएको छैन, नै भने छैन।
आफ्नो सुटले जानुभयो?
म रिसले म हिँडिहालेँ यो काममा, अनि त्यहाँदेखि रिसले हिँडेपछि अनि त्यहाँदेखि बोलचाल भएको छैन मसँग।
हजुर, बोलचाल भएको छैन। अहिले चाहिँ काठमाडौँको कुन ठाउँमा बस्नुहुन्छ, कोसँग बस्नुहुन्छ त नि?
म अहिले स्वयम्भू बस्थ्यो, सानो भरे, त्यहीँ छु,
के हुनुहुन्छ?
त्यहीँ बस्छु।
हुन्छ, अब तपाईँको हजुर कुराहरू पनि सुनिहाल्यौँ हामीले होइन। तपाईँले जुन किसिमको हामीलाई समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। जुन हाम्रो भिडियो हेरेर बस्ने दर्शकहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ अन्त्यमा?
भिडियो हेर्ने हेर्नुभएको दर्शकहरूलाई के भन्नु त, अब मैले त के चाहिँ भन्नु र, अब सम्पूर्ण अब दर्शकहरूले अब हेर्नुभएको
जुन माया दिनुभएको छ के भन्नुहुन्छ?
माया दिनुभएको छ, सबै त्यही खुसी भइरहेछ। सबैले चाहिँ अगाडि बढ्नुहोस्, हामी साथ दिन्छौँ, राम्रो छ भन्नुहुन्छ सबैले, त्यही खुसी भइरहेछ होइन, त्यही हो।
संयोगले यो भिडियो चाहिँ हजुरको श्रीमतीजीले नै हेरिराख्नु भएको छ भने उहाँलाई चाहिँ के सन्देश रहन्छ तपाईँको?
अब मैले त्यही कुरा भनिसकेँ, अब ऊ अब मभन्दा ठुलो पल्टिन्छ भने अब के गर्ने, मैले त्यो उ नै छैन। ठिकै छ, अब उनीहरू ठिक छ, कहाँ छ अब त्यो फोन एउटा अलिकति त फोन त गर्नु सकिन्छ नि, सबै त्यो पनि गर्दैन। अब
जे होस् फोन गर्दै गर्दै हुन्छ जस्तो लाग्छ हजुरलाई।
गरोस्, अब मैले धेरैचोटि भने त फोन गर भनेर, अब अहिलेसम्म फोनै गरेन।
अनि हजुरले चाहिँ गर्नुहुन्न कहिले? हजुरले चाहिँ किन गर्नुहुन्न त?
म गरेँ कति अब त्यो अब मैले त्यस्तो गर्दा गर्दा अहिले मेरो हालत यो ठाउँमा पुर्याइदियो। अब मैले त्यो मैले त्यही कारणले मैले
भनेपछि अब मिलेरै बस्न नसक्ने अवस्थामा त हो कि क्या तपाईँ?
अब त्यो ठिकै छ, ऊ अब उसको घरमा चाहिँ म बस्दैन होइन, उसको घरमा चाहिँ बस्दैन।
ए उसको जुन डिमान्ड भनेको चाहिँ वहीँ गएर तपाईँ बस्यो भने चाहिँ सँगै बस्न राजी,
उनीहरू त्यही त गरिरहेछ, जहिले पनि पहिला बिहे गरे छोरी माइतमा लगेर राखिदिने,
भनेपछि जहीँ पनि उतै बस्नुपर्छ नि माया।
त्यस्तै रहेछ। अब पहिला अब अलिकति कमजोरी, बोल्ने मान्छे पनि थिएन मेरो, दाजुभाइ पनि कता कता थियो, एक्लै थियो, अब त्यस्तै गरिरहने क्या।
तपाईँ ससुराली गएर पनि बस्नुभयो धेरै नै, कति समय जति बस्नुभयो ठ्याक्कै?
धेरै बसेँ नि, 2-3 वर्ष बसेँ नि।
2-3 वर्षै बस्नुभयो। अनि
गोरु जोत्यो, घाँस काट्यो, गोबर सोर्यो, हरेक गर्यो।
हरेक काम गर्नुभयो। त्यतिखेर चाहिँ तपाईँलाई ससुराली अथवा श्रीमतीबाट हेर्ने नजर, गरिने व्यवहारहरू चाहिँ कस्तो खाले हुन्छ त?
त्यो अलिकति त्यस्तै भइरहेको थियो, अब त्यस्तै थियो। अब मलाई मन नपर्ने, फेरि म भागेर काठमाडौँतिर आउँथेँ, तलतिर
जुन उहाँहरूले गरेको व्यवहार तपाईँलाई चित्त नबुझिनु त्यहाँबाट निस्किनु होला होइन?
अलिकति ऊ देखाउने क्या, घमण्ड देखाउने, पिठ दिन्छु भन्ने, यस्तो ज्वाइँहरूलाई त हामीले कति पिटेको छ भन्ने, अब त्यस्तो गर्ने, हो त्यस्तो।
घमण्ड। ए ज्वाइँलाई कति पिटेछ भन्दैन हो?
यस्तो ज्वाइँहरू त लातै लातले हान्ने भन्ने,
ए त्यतिसम्म भन्नुहुन्थ्यो।
त्यस्तो।
हस्, लगभग ससुरालीमा चाहिँ को को हुनुहुन्छ नि खासमा?
जेठान हुनुहुन्छ एउटा, ससुरा सासू,
ससुरा सासू हुनुहुन्छ। अनि जुन दिदीबहिनी चाहिँ हजुरको श्रीमती?
लास्ट हो कान्छी।
ए एकजना मात्रै दिदीबहिनी?
दिदीबहिनी त 3टा हो,
ए तिनवटा हुनुहुन्छ। अरू चाहिँ माइत बस्ने हुनुहुन्न?
अरू बस्दैन,
अरू बस्दैन, हजुरको श्रीमती चाहिँ माइतमै बस्नुहुन्छ।
माइतमा बस्ने, त्यहाँदेखि त्यस्तै भयो। अब
अब यो भिडियो चाहिँ अब हजुरको ससुराली जेठान अथवा कतैले चाहिँ संयोगले हेर्न पनि सक्नुहुन्छ, उहाँको लागि तपाईँको के सन्देश छ?
केही छैन, उहाँहरूले
के भन्न चाहनुहुन्न?
बुझ्ने भयो, अलिकति बुझ्ने भए त्यस्तो गर्दैन थियो। मेरो पनि धेरै मन दुखिएको छ क्या, मन रुएको छ, धेरै रुएको छ क्या, त्यही भएर
भनेपछि तपाईँलाई धेरै पीडा दियो ससुरालीमा त,
धेरै पीडा छ मलाई।
तपाईँ त्यो सहन नसक्नु भयो,
त्यो सहनु नसकेर लास्टमा के सबै चिज खाऊ, हरेक चिज खाऊ, सब चिज, रक्सी खायो, दारू खायो, सबै खायो, एउटै चिज मात्रै खाएन, हरेस खाएन। त्यस्तै मान्छे हो भने
आत्महत्या गरिसक्थ्यो।
खण्डाराम शिवकुलित बाउ पुलिस भन्थ्यो, त्यस्तै हुन्छ।
ल
शिवकुलित बाउ पुलिस हुन्थ्यो। त्यस्तै छ, अब त्यस्तै छ जिन्दगी, ठिकै छ, चलिरहेछ, खुसी छ, केही छैन।
जे होस् जिन्दगी चलिरहेछ। हुन्छ, आगामी दिनमा अझै खुसी हुँदै जानु होला।
हजुर।
हजुरको नयाँ नयाँ कला चाहिँ हामीले अझै पनि देख्न पाऊँ, नेपालभरि हजुरले छाएको चाहिँ देख्न चाहन्छौँ।
नै।
समय दिनुभयो यहाँहरूको लागि धेरै धेरै धन्यवाद। हस्।